पार्टी अध्यक्ष माधव कुमार नेपाललाई मरेको सिनो भनेपछि नेकपा एकीकृत समाजवादीकी स्थायी कमिटी सदस्य रामकुमारी झाँक्री कारबाहीमा परेकी छन्। उनलाई नेकपा एसले स्पष्टीकरण सोधेको छ। पार्टीको अनुशासन आयोगले 3 दिनभित्र लिखित जवाफ दिन निर्देशन दिएको छ। नेता सोमप्रसाद पाण्डेका अनुसार आयोगले झाँक्रीलाई स्पष्टीकरण सोधेको हो। झाँक्रीले आइतबार बुटवलमा अध्यक्ष माधव कुमार नेपालमाथि भ्रष्टाचार मुद्दा लागेको भन्दै सार्वजनिक टिप्पणी गरेकी थिइन्। त्यही अवसरमा उनले पार्टीमा अर्ली महाधिवेशनको माग समेत गरेकी थिइन्। सो बेला उनले भनेकी थिइन्, कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अब कानमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। नेत्री झाँक्रीले भनेकी थिइन्, पार्टीमा यति बेला ठूलो संकट आएको छ, अध्यक्षमाथि नै संकट छ, पार्टीका अन्य पदाधिकारी र सदस्यमाथि नै संकट आयो। उनले भनेकी थिइन्, पार्टीलाई पुनर्गठन गरौं, अर्ली महाधिवेशनबाट अध्यक्ष बनाऊ, अब यसरी काँधमा मरेको सिनो हालेर हिँड्न सकिँदैन। झाँक्रीको उक्त अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा कार्यकर्ताहरूले चर्को विरोध पनि गरे। झाँक्रीको सोही अभिव्यक्तिबारे पार्टीले स्पष्टीकरण सोधेको हो। यसअघि पार्टीका महासचिव घनश्याम भूषालले पनि अध्यक्षमाथि लागेको पतञ्जलि जग्गा प्रकरणको मुद्दामा जथाभावी नबोल्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएका थिए। उनले एक सर्कुलर जारी गर्दै पार्टीको आधिकारिक धारणासँग भिन्न विचार राख्दै जथाभावी नबोल्न निर्देशन दिएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपाल पतञ्जलि जग्गा प्रकरणमा मुछिएका छन्। उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हदबन्दी छुटको जग्गा खरिद बिक्री मार्फत भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। अदालतले नेपाललाई 35 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। नेकपा एसमा झाँक्रीकै कारण विद्यार्थी संगठनमा पनि विवाद भएको नेताहरूको बुझाइ छ। पार्टीको भातृ संगठन अनेरा सोभियुमा समानान्तर कमिटी गठन भएको छ। सोही अनेरा सोभियुमा झाँक्री इन्चार्ज छिन्। नरेश नेउपानेको नेतृत्वमा समानान्तर कमिटी घोषणा भएसँगै विद्यार्थी संगठनमा पुरानै किचलो बिउताएर भाड भैलो मचिएको हो। अनेरा सोभियु अध्यक्ष महेश श्रेष्ठ छन्। श्रेष्ठसँग असन्तुष्ट बनेको समूहले नेउपानेको अध्यक्षतामा असार 15 गते समानान्तर कमिटी गठन गरेको सार्वजनिक भएको हो। अध्यक्ष श्रेष्ठ पार्टी अध्यक्ष माधव कुमार नेपाल निकट मानिन्छन् भने समानान्तर कमिटीका अध्यक्ष नेउपाने सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल निकट भनेर चिनिन्छन्। गत पुसमा अध्यक्ष नेपाल पक्षले अनेरा सोभियु अध्यक्षबाट आरती लामालाई जिम्मेवारीबाट हटाएर श्रेष्ठलाई मनोनित गरेको थियो। एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले बिहिबार बस्ने केन्द्रीय सचिवालय बैठकमा पार्टीभित्र उठेका सबै विषयहरूबारे छलफल हुने बताएका छन्। नेकपा एसका अध्यक्षमाथि आफ्नै पार्टीभित्र विरोध सुरु हुँदा माधवको पूर्व दल नेकपा एमालेमा पनि यही समयमा अध्यक्षको विकल्प खोज्न सुरु भएको छ। खास गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेमा सक्रिय रूपमा फर्किने घोषणा गरेपछि पार्टीभित्र अबको नेतृत्वलाई लिएर बहस नै छेडिएको छ। विगतमा एकै पार्टीमा रहँदा लामो समय शीर्ष नेताका रूपमा तितो मिठो सम्बन्धमा रहेका नेपाल र ओली अहिले दुई फरक पार्टीका अध्यक्ष रहेका बेला एकै समयमा नेतृत्वको चुनौती खेपिरहेका छन्। नेकपा एसमा महासचिवले अध्यक्षका बारेमा जथाभावी नबोल्न निर्देशन दिएको केही दिनपछि यता एमालेमा पनि महासचिवले उस्तै खाले निर्देशन दिएका छन्। महासचिव शंकर पोखरेलले राष्ट्रिय महाधिवेशनको मिति तय भई नसकेकाले नेतृत्वबारे बहस नगर्न निर्देशन दिएका छन्। ललितपुर च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आज बागमती प्रदेश इन्चार्ज, प्रदेश अध्यक्ष र जिल्ला अध्यक्ष सहितको बैठकलाई आज भर्चुअल रूपमा सम्बोधन गर्दै उनले अहिले नेतृत्वको विषयमा छलफल नगरी विधि र विधानका बारेमा बहस गर्न आग्रह गरे। राष्ट्रिय महाधिवेशनको मिति निर्धारण भई नसकेको अवस्थामा नेतृत्वको बहस पूर्णत रोक्नुपर्छ, महासचिव पोखरेलले भने। एमाले यही आगामी भदौ 20-22 गतेसम्म दोस्रो विधान महाधिवेशन ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा आयोजना गर्ने निर्णय गरिसकेको छ। उनले विधान महाधिवेशनको मिति तय भइसकेको अवस्थामा सबै नेता कार्यकर्तालाई पार्टीको नीति र विधि निर्माणमा केन्द्रित हुन आग्रह गरे। महासचिव पोखरेलले राजनीतिक र सांगठनिक प्रतिवेदन केन्द्रीय कमिटिबाट सिधै विधान महाधिवेशनमा प्रस्तुत हुने र विधान संशोधन प्रस्ताव केन्द्रीय कमिटिबाट छलफलका लागि मातहतका कमिटिमा पठाइने बताए।